नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको अरुण खोलामा यात्रुवाहक बस पल्टिँदा 6 जनाको मृत्यु, 51 जना घाइते। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा प्रमाण नष्ट गर्ने एसपी विष्ट र इन्सपेक्टर भट्टलाई स्पष्टीकरण सोधिने, बर्खास्त गर्न प्रधान कार्यालयको सिफारिस। नेकपाको सचिवालय बैठक जारी, सरकारको काम कारबाहीबारे समेत समीक्षा हुने। नाइजेरियामा दुई समुदायका युवाबीच भएको झडपका क्रममा 55 जनाको मृत्यु, हिंसात्मक स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनद्वारा कर्फ्यूको घोषणा। र बार्सिलोनाका मेसीले एल क्लासिको भिडन्त गुमाउने, क्रिस्टियानो रोनाल्डो र मेसी बिना 11 वर्षपछि एल क्लासिको हुने। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्रदेखि कक्षा 1 को पाठ्यक्रम परिवर्तन गर्ने गरी तयारी तीव्र पारेको छ। केन्द्रका निर्देशक कृष्ण प्रसाद काप्रीले बालबालिकाको बहुआयामिक विकासमा केन्द्रित भएर पाठ्यक्रम विकासको तयारी भइरहेको बताउनुभयो। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चालु आर्थिक वर्षमा तयार गरी आगामी आर्थिक वर्ष क्रमिक रूपमा कक्षा 1बाट नयाँ पाठ्यक्रम लागू गरिने निर्देशक काप्रीले बताउनुभयो। पाठ्यक्रम निर्माण गर्दा शिक्षण सिकाइमा टेवा पुग्ने अङ्ग्रेजी, गणित, विज्ञान र प्राविधिक विषयमा डिजिटल पाठ्य सामग्री विकास गरी प्रयोगमा ल्याउने निर्देशक काप्रीले बताउनुभयो। सबै जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालय रहने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका निकायमा नयाँ संरचनाका साथै दरबन्दीको खाका बनाएको छ। मन्त्रालयले तीनवटै तहको नयाँ संरचना तथा त्यसलाई आवश्यक पर्ने जनशक्तिको खाका तयार पारेको हो। स्वास्थ्य सेवाको पहुँचलाई सर्वसुलभ बनाउन प्रदेश अन्तर्गतका सबै जिल्लामा रहने गरी प्रदेश जनस्वास्थ्य शाखा कार्यालयको प्रस्ताव गरिएको संघीय व्यवस्थापन समितिले जनाएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गत भदौ 28 गते प्रमुख विशेषज्ञ डाक्टर प्याकुरेलको संयोजकत्वमा सो समिति गठन गर्नुभएको थियो। हेल्थ एन्ड एजुकेसन डायरीकोमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले सार्वजनिक स्वास्थ्य संस्थालाई मातृ तथा बालमैत्री बनाउने तयारी गरेको छ। सोही तयारी अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक स्थल तथा स्वास्थ्य संस्थाहरूमा स्तनपान कक्ष बनाउने भएको हो। मन्त्रालयका परिवार स्वास्थ्य महाशाखा प्रमुख डाक्टर आरपी बिच्छाले चालु आर्थिक वर्षमा 30वटा स्तनपान कक्ष स्थापनाको तयारी गरिएको बताउनुभयो। महाशाखाले देशका विभिन्न 30वटा स्वास्थ्य संस्थालाई मातृ तथा बालमैत्री अस्पतालका रूपमा विकास गर्ने कार्य समेत अगाडि बढाएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्समा अध्ययनरत आवासीय चिकित्सकहरूको छाता सङ्गठन रेजिडेन्ट एसोसिएसन अफ म्याम्स र्यानका मा डाक्टर शरदचन्द्र बरालको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। र्यानको वरिष्ठ उपाध्यक्षमा डाक्टर रवि आचार्य, उपाध्यक्षमा डाक्टर उशान्त आचार्य, महासचिवमा डाक्टर मोहननाथ, सचिवमा डाक्टर गौरव कर्ण, सहसचिवमा डाक्टर सागर देवकोटा तथा कोषाध्यक्षमा डाक्टर पुष्पराज अधिकारी चयन हुनुभएको हो। सदस्यमा doctor Ahmad Jusan, doctor Amit Pokharel, doctor Askal Devkota, doctor Ganesh Chalise, doctor Ishwari Khanal, doctor Janardan Gautam, doctor Jayraj Joshi, doctor Milan Silwal र डाक्टर सोमनाथ भण्डारी चयन हुनुभएको छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।